बिहान किनेको सेयर बेलुका बेच्न पाइने दिन नजिकिँदै इन्ट्राडेले बदल्ला त नेपाली सेयर बजारको खेल। बिहानै सेयर बजार खुल्यो। कुनै एउटा कम्पनीको सेयर प्रति किता 500 रुपियाँमा कारोबार भइरहेको छ। एक लगानीकर्ताले 100 किता सेयर किन्यो। केही घण्टापछि मूल्य बढेर 520 रुपियाँ पुग्यो। बजार बन्द हुनु अझै समय बाँकी छ। उसले सोच्यो, आजका लागि यति नाफा पर्याप्त भयो, अब बेचौँ। भविष्यमा नेपालमा इन्ट्राडे कारोबार पूर्ण रूपमा सञ्चालनमा आयो भने यस्तो दृश्य सामान्य बन्न सक्छ। बिहान खरिद गरेको सेयर केही घण्टामै बिक्री गरेर त्यस दिन कारोबार टुङ्ग्याउन सकिनेछ। अहिले दिन, साता वा महिनाको हिसाबले रणनीति बनाइरहेका धेरै कारोबारीहरूको ध्यान त्यसपछि केही घण्टा वा केही मिनेटको मूल्य उतार चढावतिर केन्द्रित हुन सक्छ। यति मात्र होइन दर्शकहरू, नेपाली सेयर बजारमा अर्को अझ रोचक व्यवस्था पनि प्रवेश गर्ने तयारी छ, जुन हो सर्ट सेलिङ। मानौ कुनै कम्पनीको सेयर अहिले 1000 रुपियाँमा कारोबार भइरहेको छ। एक कारोबारीलाई यसको मूल्य अझ बढ्छ भन्ने लाग्यो। उसँग त्यो कम्पनीको सेयर छैन, तर सर्ट सेलिङको व्यवस्था भएको बजारमा निश्चित नियम पालना गरेर उसले अरूबाट सेयर सापटी लिन सक्छ। पहिले बजारमा बेच्न सक्छ र पछि मूल्य घटेपछि सस्तोमा किनेर सापटी लिएको सेयर फिर्ता गर्न सक्छ। सुन्दा अनौठो लाग्न सक्छ, आफूसँग नभएको सेयर कसरी बेच्ने? तर विश्वका विकसित सेयर बजारमा यस्तो अभ्यास नयाँ भने होइन। नेपालमा भने यसका लागि आवश्यक कानुनी, प्राविधिक र संस्थागत संरचना अझै तयार पार्नुपर्ने अवस्था छ। नेपालमा इन्ट्राडे र सर्ट सेलिङको चर्चा वर्षौंदेखि हुँदै आएको हो, तर यसपटक फरक के छ भने विषय केवल लगानीकर्ताको बहस वा बजारको हल्लामा सीमित छैन। यो सरकारको बजेट, धितोपत्र बोर्डको औपचारिक नीति र बजार पूर्वाधार संस्थालाई दिएको निर्देशनसम्म पुगेको छ। आर्थिक वर्ष 2083/84 को बजेटले नेपाल स्टक एक्सचेन्जको पुनर्संरचनासँगै इन्ट्राडे कारोबार, सर्ट सेलिङ र डेरिभेटिभ्स जस्ता नयाँ वित्तीय उपकरणलाई चरणबद्ध रूपमा सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। यसको अर्थ सरकारले नेपाली सेयर बजारलाई अहिलेको मुख्यतः किन्ने, राख्ने र पछि बेच्ने संरचनालाई थप सक्रिय र विविध कारोबार हुने बजारतर्फ लैजाने सङ्केत दिएको छ। तर बजेटमा एउटा वाक्य लेखिनु र लगानीकर्ताले भोलिबाटै मोबाइल खोलेर इन्ट्राडे कारोबार गर्न पाउनु एउटै कुरा भने होइन। अहिलेको वास्तविक कथा घोषणा भए भन्दा पनि घोषणा व्यवहारमा कसरी उतारिन्छ भन्ने हो। नेपाल धितोपत्र बोर्डले आर्थिक वर्ष 2083/84 को पुँजी बजार नीतिमा बजारको तरलता बढाउन धितोपत्र सापटी तथा उधारो व्यवस्था, इन्ट्राडे, सर्ट सेलिङ र लिलामी बजार सञ्चालनका लागि आवश्यक संरचनागत तथा कानुनी व्यवस्था गर्ने लक्ष्य राखेको छ। त्यसपछि बोर्डले नेपाल स्टक एक्सचेन्ज र सिडिएस एन्ड क्लियरिङका अधिकारीसँग छलफल गरी नयाँ कारोबार प्रणाली सञ्चालनका लागि आवश्यक कार्ययोजना तयार गर्न निर्देशन समेत दिइसकेको छ। विशेष गरी सर्ट सेलिङका लागि कुन कानुन परिवर्तन गर्नुपर्छ, कस्तो प्रविधि चाहिन्छ, कति जनशक्ति आवश्यक पर्छ र सेयर सापटी प्रणाली कसरी सञ्चालन गर्ने भन्ने विषय अझ व्यावहारिक छलफलमा प्रवेशै गरेको छैन। यसले एउटा कुरा प्रश्न पार्छ, इन्ट्राडे र सर्ट सेलिङ अब बजारमा कहिले आउला भन्ने गफ मात्र होइन, यो प्रमाणित गर्न जरुरी देखिसकेको छ। सरकारले नीति बनाएको छ, नियामकले कार्यक्रम तय गरेको छ, बजार सञ्चालन गर्ने संस्थालाई तयारी गर्न भनिएको छ। तर यसको अर्थ सुविधा सञ्चालनमा आइसकेको भन्ने होइन। कारोबार सुरु गर्न स्पष्ट नियम चाहिन्छ, उच्च क्षमताको कारोबार प्रणाली चाहिन्छ, राफजाफ तथा फर्च्योट प्रणाली तयार हुनुपर्छ, जोखिम व्यवस्थापन बलियो हुनुपर्छ, सर्ट सेलिङका लागि सेयर सापट्टिको भरपर्दो संयन्त्र पनि चाहिन्छ। अर्थात् यात्रा सुरु भएको छ, तर गन्तव्य अझै बाँकी छ। आखिर इन्ट्राडे भनेको के हो? तपाईहरुलाई यसको बारेमा म विस्तृत रूपमा जानकारी दिनेछु। साधारण भाषामा भन्दा एउटै कारोबार दिनभरि सेयर किनेर त्यही दिन बिक्री गरी आफ्नो कारोबार बन्द गर्नु नै इन्ट्राडे कारोबार हो। मानौ बिहान एउटा कम्पनीको सेयर 500 रुपियाँमा किनियो, दिउँसो 510 रुपियाँ पुग्यो र त्यही दिन बिक्री गरियो। मूल्य अन्तरबाट प्रति किता 10 रुपियाँ नाफा देखिन्छ। त्यसबाट कारोबार शुल्क, कर र अन्य खर्च घटाएपछि बाँकी रकम वास्तविक नाफा हुन्छ। तर यहाँ एउटा भ्रम हटाउन जरुरी छ दर्शकहरू। इन्ट्राडे भनेको सधैँ पहिले बेच्ने र पछि किन्ने होइन। बिहान किनेर दिउँसो वा बेलुका बेच्नु पनि इन्ट्राडे नै हो। तर आफूसँग सेयर नै नभएको अवस्थामा पहिले बेच्ने र पछि किनेर फिर्ता गर्ने व्यवस्था भने सर्ट सेलिङ हो। यी दुई शब्द प्राय सँगसँगै सुनिए पनि एउटै कुरा भने पक्कै पनि होइनन्। इन्ट्राडे कारोबार सर्ट सेलिङ बिना पनि सुरु गर्न सकिन्छ। लगानीकर्ताले बिहान किनेर त्यही दिन बेच्न सक्छन्। तर बजार घट्दा पनि कारोबारबाट अवसर खोज्ने सुविधा दिने हो भने त्यो भनेको सर्ट सेलिङ हो, जुन आवश्यक हुन्छ र सर्ट सेलिङ चलाउन सेयर सापट्टि तथा उधारो प्रणाली अनिवार्य जस्तै छ। सर्ट सेलिङ बुझ्न एउटा उदाहरण पर्याप्त छ। कुनै कम्पनीको सेयर प्रति किता 1000 रुपियाँ छ। एक कारोबारीलाई यसको मूल्य अब घट्ने अनुमान भयो। उसले नियमअनुसार सेयर सापट्टि लियो र 1000 रुपियाँमा बेच्यो। पछि मूल्य 900 रुपियाँमा झर्यो। उसले बजारबाट 900 रुपियाँमा सेयर किन्यो र सापट्टि दिएको सेयर फिर्ता गर्यो। सैद्धान्तिक रूपमा मूल्य अन्तर 100 रुपियाँ भयो। त्यसबाट शुल्क तथा सापट्टि खर्च घटेपछि बाँकी रकम उसको नाफा हुन सक्छ। पछि उसले सोचे अनुरूप भएन। 1000मा बेचेको सेयर 900मा झर्नुको सट्टा 1100, 1200 वा त्योभन्दा माथि जान सक्छ। अब सापट्टि लिएको सेयर फिर्ता गर्न उसले महँगो मूल्यमा सेयर किन्नुपर्छ। त्यसैले सर्ट सेलिङको आकर्षण पक्ष मात्र हेर्नु जोखिमपूर्ण हुन सक्छ। मूल्य घट्दा नाफाको सम्भावना हुन्छ, तर मूल्य बढ्दा घाटा पनि तीव्र हुन सक्छ। दर्शकहरू, यही कारण सर्ट सेलिङलाई सेयर नभए पनि बेच्न पाइने सुविधा भनेर मात्र बुझ्दा आधा कुरा मात्र बुझिन्छ। यसका पछाडि सेयर कसरी सापट्टि लिने, कति अवधिका लागि लिने, सापट्टि लिनेले कति धितो राख्ने, मूल्य अचानक बढे के गर्ने, सेयर फिर्ता नभए कसले जिम्मेवारी लिने, कारोबार असफल भए कसरी राफजाफ गर्ने जस्ता धेरै प्रश्नको स्पष्ट उत्तर नियामकले दिन जरुरी छ। नेपाल धितोपत्र बोर्डले पनि सर्ट सेलिङलाई सेयर सापट्टि तथा उधारो प्रणालीसँग जोडेर अघि बढाउने नीति लिएको छ। त्यसैले सर्ट सेल सुरु गरौँ भन्न सजिलो छ, तर यसका लागि पुरै बजार संरचना तयार गर्नु कठिन छ। नेपाल धितोपत्र बोर्डका अध्यक्षले असोज महिनाभित्र सर्ट सेलिङ ल्याइसक्ने दावी गरेका छन्, तर त्यसको पछाडि प्राविधिक कारणहरू कसरी तयार हुन्छन् भन्ने प्रश्न चिन्ह खडा छ। नेपालको दोस्रो बजार अहिले मुख्यतः एक दिशामा सोच्ने संरचनामा छ। सेयर किन्ने, मूल्य बढ्ने प्रतीक्षा गर्ने, बढ्यो भने बेच्ने। बजार उकालो लाग्दा अधिकांश लगानीकर्ताको अनुहारमा चमक आउँछ। बजार ओह्रालो लागेपछि विकल्प सीमित हुन्छन्, घाटामा बेच्ने वा फेरि मूल्य बढ्ने आशामा बस्ने। सर्ट सेलिङ भएको बजारमा भने मूल्य बढ्छ भन्ने सोच मात्रै व्यक्त हुँदैन। यो सेयर अहिले महँगो छ, मूल्य घट्न पनि सक्छ भन्ने धारणा राख्ने कारोबारी पनि सक्रिय हुन सक्छन्। यसले बजारमा दुईतर्फी दृष्टिकोण निर्माण गर्न सक्छ। त्यसैगरी इन्ट्राडेले एउटै सेयर दिनभरि धेरै पटक किनबेच हुने सम्भावना पनि बढाउँछ। कारोबार धेरै भयो भने खरिदकर्ता र विक्रेता दुवैको सक्रियता बढ्न सक्छ। लगानीकर्ताले चाहेको समयमा सेयर किन्न वा बेच्न सहज हुन सक्छ। यही अवस्थालाई बजारको भाषामा तरलता भनिन्छ। नेपाली बजारमा धेरै पटक यस्तो अवस्था देखिन्छ। सेयर किन्न खोज्दा बेच्ने कम, बेच्न खोज्दा किन्ने कम। बजारमा सक्रिय कारोबार बढे यस्तो समस्या केही हदसम्म कम हुन सक्छ। तर एउटा कुरा स्पष्ट हुनुपर्छ, कारोबार सधैँ हुनु र बजार स्वस्थ हुनु एउटै कुरा भने होइन। दिनभर करोडौँ वा अर्बौँको कारोबार हुन सक्छ, तर सूचना असमान छ, मूल्य हेरफेर नियन्त्रण कमजोर छ, ठुला खेलाडीको प्रभाव अस्वाभाविक छ वा साना लगानीकर्ताले जोखिम नै नबुझी कारोबार गरिरहेका छन् भने कारोबारको गति बढ्नु नै बजार सुधारिएको प्रमाण हुँदैन। कहिलेकाहीँ गति बढ्दा जोखिम पनि त्यही अनुपातमा बढ्न सक्छ। नेप्सेमा खेल बदलिन सक्छ। इन्ट्राडे सुरु भयो भने सबैभन्दा ठुलो परिवर्तन केवल कारोबार प्रणालीमा होइन, लगानीकर्ताको सोच र समयको हिसाबमा हुन सक्छ। अहिले धेरै लगानीकर्ता कम्पनीको नाफा कति छ, लाभांश कति दिन सक्छ, व्यवसाय कस्तो छ, केही महिना वा वर्षपछि मूल्य कहाँ पुग्ला भन्ने आधारमा सेयर किन्ने गरेका छन्। तर इन्ट्राडे कारोबारीको प्रश्न यसमा फरक हुन्छ। आज बजार खुलेपछि माग कति छ, बिक्री चाप कति छ, कारोबारको मात्रा अचानक किन बढ्यो, दिउँसोसम्म मूल्य कुन दिशामा जान सक्छ भन्ने कुरा मुख्य हुन सक्छन्। कुनै समाचारले बजार त तुरुन्त प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा पनि हेर्न जरुरी छ। चार्टले के सङ्केत गरिरहेको छ, अर्थात् दीर्घकालीन लगानीकर्ताले कम्पनीको भविष्य हेर्छ भने इन्ट्राडे कारोबारीले आजको दिनभरि हुने मूल्य चाललाई बढी महत्त्व दिन सक्छ। यसले नेपाली बजारमा लगानीकर्ता र कारोबारी बीचको भिन्नता अझ स्पष्ट बनाउन सक्छ।
दीर्घकालीन लगानीकर्ता राम्रो कम्पनी छनौट गरेर वर्षौँ बस्न सक्छन्। इन्ट्राडे कारोबारीका लागि भने कम्पनी 10 वर्षपछि कहाँ पुग्छ भन्ने भन्दा आज दिउँसो 2 बजे मूल्य कुन दिशामा जान्छ भन्ने महत्त्व हुन सक्छ। दुवै बजारका सहभागी हुन्, तर रणनीति फरक हुन्छ, जोखिम फरक हुन्छ, निर्णय गर्ने आधार फरक हुन्छ, मानसिक दबाव पनि फरक हुनेछ। अब प्रश्न उठ्छ, साना लगानीकर्तालाई यो इन्ट्राडे र सर्ट सेलिङ अवसर हो कि पासो हो त? इन्ट्राडेको सबैभन्दा आकर्षक पक्ष यही हो, आजै किन्ने, आजै बेच्ने, आजै नाफा खाने। तर यसको सबैभन्दा ठुलो जोखिम पनि यहीँ लुकेको छ दर्शकहरू। कल्पना गरौँ, एक लगानीकर्ताले मोबाइलमा बजार हेरिरहेको छ, सेयर बढिरहेको देखियो र किन्यो। 5 मिनटपछि मूल्य घट्यो, डरायो, बेच्यो। बेचेको केही समयपछि फेरि मूल्य बढ्यो, पछुतो लाग्यो, फेरि किन्यो, केही बेरमा फेरि घट्यो। दिनभर यस्तै क्रम चलिरह्यो भने बजार बन्द हुँदा उसले धेरै पटक कारोबार गरेको हुन्छ, तर खाता भने पहिलेभन्दा सानो भइसकेको हुन्छ। यही हो अत्याधिक कारोबारको खतरा। यो अत्याधिक कारोबार अहिले पनि रोकिएको भने होइन दर्शकहरू। अहिले पनि आफूसँग भएको कित्तालाई तलमाथि गरेर इन्ट्राडे गर्ने धेरै ट्रेडरहरू छन्। तर इन्ट्राडे भयो भने नियमसङ्गत आजै किनेर आजै बेच्न पाइनेछ। हरेक सानो मूल्य परिवर्तनलाई पैसा कमाउने अवसर ठान्नु इन्ट्राडेको सबैभन्दा खतरनाक मनोवैज्ञानिक पक्ष हुन सक्छ। यसलाई इन्ट्राडेसँग तपाईँहरूले अध्ययन व्यापक बनाउन जरुरी छ। एकपटक घाटा भयो भने अब अर्को कारोबारबाट उठाउँछु भन्ने सोच पनि तपाईँलाई आउन सक्छ। दोस्रो पटक पनि घाटा भयो भने रकम अझ बढाएर कारोबार गर्ने इच्छा जाग्न सक्छ। त्यसपछि निर्णय तथ्यबाट होइन, रिस, लोभ, डर र पछुतोबाट हुन थाल्छ। सेयर बजारमा यही अवस्था सबैभन्दा खतरनाक हो दर्शकहरू। विशेष गरी भविष्यमा मार्जिन कारोबार वा उधारो पुँजी समेत सहज भयो भने सानो रकमबाट ठुलो आकारको कारोबार गर्न सकिने हुन सक्छ। यसले नाफा बढाउने सम्भावना त दिन्छ, तर बजार उल्टो दिशामा जाँदा घाटा पनि त्यति नै तीव्र बनाउँछ। यो सचेत हुन जरुरी छ। त्यसैले इन्ट्राडे आएपछि पैसा कमाउन सजिलो हुन्छ भन्ने बुझाइ भ्रमपूर्ण हुन सक्छ। बरु पैसा गुमाउने गति पनि बढ्न सक्छ। लोभले लाभ, लाभले विलाप भन्ने नेपाली उखान सेयर बजारमा खास गरी यस्तै अवस्थामा सम्झन लायक हुनेछ। प्रविधिले धान्न सक्छ त भन्ने विषय पनि उठ्न सक्छ। इन्ट्राडे कारोबारमा केही मिनेट मात्र होइन, कहिलेकाहीँ केही सेकेन्डको ढिलाइ समेत महत्त्वपूर्ण हुन सक्छ। किनकि 11 बजेदेखि 3 बजेसम्म तपाईँ मार्केट छोड्न पाउनु हुँदैन। इन्ट्राडे तपाईँहरूले गर्दै हुनुहुन्छ भने 11 बजेदेखि 3 बजे तपाईँहरू केही समय बाहिर जानुभयो भने पनि तपाईँलाई घाटा लाग्न सक्छ अथवा नाफा बुक गर्न सक्नुहुन्न। अहिले सामान्य कारोबार गर्दा प्रणाली केही समय सुस्त भयो भने लगानीकर्तालाई असुविधा हुन्छ, तर ठुलो मात्रामा इन्ट्राडे कारोबार भइरहेको समयमा प्रणाली अड्कियो भने कुरा असुविधामा मात्र सीमित हुँदैन। किनकि केही दिन अघि पनि नेप्सेमा एउटा समस्या आएको थियो, किनकि 1000 अङ्कले बजार घट्न पुगेको स्क्रिनमा हामीले देखेका थियौँ। त्यसको असर इन्ट्राडेमा प्रत्यक्ष पर्नेछ, किनकि नियामक निकाय नेप्सेले, टिएमएसले, ब्रोकरहरूले केही प्राविधिक कारणले समस्या आयो सिस्टममा भन्न पाउने छैनन्। किनकि इन्ट्राडे भनेको सेकेन्ड सेकेन्डमा लगानीकर्ताले गुमाउने मार्केट हो र कमाउने मार्केट हो। किनकि त्यसमा अलिकति नाफा बुक गर्न लगानीकर्ताले सकेनन् भने त्यति बेला लगानीकर्ताको आक्रोश कस्तो हुनेछ त्यो नियामकले प्रत्यक्ष त्यति बेलै नै देख्नेछन्। तपाईँले बेच्न खोजेको समयमा प्रणाली चलेन भने मूल्य तल झरिसकेको हुनसक्छ। किन्न खोजेको समयमा आदेश गएन भने मूल्य माथि पुगिसकेको हुनसक्छ। बजार तीव्र गतिमा चल्दा प्रविधिको सानो कमजोरीले लगानीकर्तालाई ठुलो आर्थिक असर पर्न सक्छ। त्यसैले इन्ट्राडे केवल नयाँ नियम ल्याउने विषय होइन, यो नेपालको कारोबार प्रणालीको क्षमताको पनि परीक्षा हो। उच्च क्षमताको कारोबार प्रणाली, वास्तविक समयको निगरानी, साइबर सुरक्षा, वैकल्पिक प्रणाली, तथ्याङ्क सुरक्षित राख्ने संयन्त्र र आकस्मिक समस्या आउँदा तुरुन्त पुनः सञ्चालन गर्न सक्ने क्षमता नियामकले ल्याउनै पर्छ। सरल भाषामा भन्दा गाडीको गति बढाउने हो भने इन्जिन मात्रै शक्तिशाली भएर पुग्दैन दर्शकहरू, ब्रेक पनि त्यही स्तरको चाहिन्छ। नेपाली सेयर बजारको अर्को पुरानो समस्या छ सूचनामा समान पहुँच। कुनै कम्पनीले ठुलो निर्णय गर्दैछ, यो सूचना सबै लगानीकर्ताले एउटै समयमा पाउँछन् कि केही व्यक्तिले पहिले नै थाहा पाउँछन्?
कम्पनीको वित्तीय अवस्था बिग्रिएको छ, त्यो तथ्य सार्वजनिक हुनु अघि नै कसैले सेयर बेचिसकेको छ कि छैन त? कुनै लाभांश वा व्यावहारिक सम्झौताका खबरहरू बजारमा फैलिएको छ कि छैन त? त्यो वास्तविक हो कि केही समूहले मूल्य बढाउन फैलाएको हल्ला हो? दीर्घकालीन लगानीमा पनि यी प्रश्न गम्भीर हुन सक्छन्, किनकि यो सामाजिक सञ्जालमा यति बेला सेयर यो किन्ने र फलानु बेच्ने भन्ने चर्चा व्यापक छ। यो हुँदाखेरि इन्ट्राडेमा सबैभन्दा ठुलो असर पर्नेछ, किनकि 10 देखि 20 रुपियाँ नाफा खानका लागि पनि हल्ला पर्याप्त हुनेछ त्यति बेला, किनकि लगानीकर्ताले एउटा हल्लाका भरमा सेयर किनबेच गर्ने अवसर पाउनेछन्। कसैले हल्ला फिजाइदियो भने त्यसमै उसले खेलेर नाफा कमाउन सक्छ, जसमा सोझा लगानीकर्ता फस्न सक्छन्। तर इन्ट्राडेमा निर्णय केही मिनेटमै लिनुपर्ने भएकाले सूचना असमानताको प्रभाव झन ठुलो हुन सक्छ भन्ने सिधै इन्ट्राडे आइसकेपछि तपाईँहरूले महसुस गर्नुहुनेछ। कसैले आधा घन्टा अगाडि सूचना पायो र अर्कैले आधा घन्टापछि पायो भने इन्ट्राडे बजारमा त्यो आधा घन्टा निकै महँगो साबित हुनेछ। त्यसैले नयाँ सुविधा सुरु गर्नु अघि भित्री सूचनाका आधारमा हुने कारोबार, कृत्रिम कारोबार, मूल्य हेरफेर, झुटा सूचना फैलाउने गतिविधिमाथि निगरानी झन बलियो बनाउनुपर्छ नियामकले। बजारमा गति थप्नु अघि विश्वास थप्नु आवश्यक छ दर्शकहरू, नत्र सानालाई ऐन ठुलालाई चैन भन्ने अवस्था आयो भने नयाँ प्रणालीले साना लगानीकर्ताहरूको हुर्मत लिने पक्का पक्की छ। हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।